आज सम्माननीय प्रधानमन्त्रीज्यूले विदेश स्थित सबै नेपाली नियोग प्रमुखज्यूहरूलाई भर्चुअली सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा सम्माननीयज्यूले मूलतः पाँचवटा विषयमा उहाँहरूलाई निर्देशन दिनुभएको छ। पहिलो विषय, नेपालमा यति ठुलो परिवर्तन जुन भएको छ यसको बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउने। दोस्रो, जुन निर्वाचनको मिति तय भएको छ, निर्वाचनमा विदेशी सरकार संस्थाहरूको सहयोग पनि आवश्यक पर्ने हुन्छ, त्यसका लागि आवश्यक समन्वय गर्न भन्नुभएको छ। तेस्रो, यो जब यो आन्दोलनको क्रममा पर्यटन लगायतका जुन गतिविधिहरू केही हदसम्म कमी आएको थियो, अहिले नेपाल खुलिसकेको छ र आर्थिक गतिविधिहरू, पर्यटन लगायतका आर्थिक गतिविधिहरू सुचारू भइसकेको अवस्थामा चाहिँ अब छिटै यो विषयलाई सम्बन्धित सबै ठाउँमा सबै सरकारहरूलाई, सबै सरकारवालाहरूलाई व्यापक प्रचार प्रसार गर्न आवश्यक छ भन्ने विषय पनि राख्नुभएको छ। त्यसै गरी विदेशमा नेपालीहरू ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो परिवर्तनसँगै उहाँहरूको अपेक्षाहरू जुन छन् चुस्त दुरुस्त छिटो प्रविधि मैत्री सेवा प्रवाह गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। पुनर्निर्माण कोषको जुन खोलिएको छ खाता, यसका विषयमा पनि प्रधानमन्त्रीज्यूले नियोग प्रमुखज्यूहरूलाई यसको बारेमा आवश्यक प्रचार प्रसार गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। मूलतः डाइरेक्टली नभए पनि यहाँले उठाउनु भएको पहिलो विषयमा चाहिँ आर्थिक गतिविधिहरू, नेपालका जति पनि आर्थिक गतिविधिहरू छन् ती सुचारू भइसकेको जानकारी सम्बन्धित मुलुकहरू, सरकारवालाहरू जो जो नेपालमा आउन चाहनुहुन्छ उहाँहरूलाई समेत जानकारी गराउने भन्ने विषय भएको हुनाले यहाँको पहिलो विषयलाई त यसले सम्बोधन गरिहाल्यो। दोस्रो विषयमा कुनै कुरा भएको छैन। तर दोस्रो विषयमा पनि कुरा के हो भने नियोगहरूलाई आफ्ना कामहरू चुस्त दुरुस्त गर्नुपर्ने कामहरूलाई छिटो छरितो गर्न सम्माननीयज्यूले बताउनु भएको छ, उहाँहरूलाई आग्रह गर्नुभएको छ, त्यस अन्तर्गत पर्न जान्छ।
नीति 365, निरन्तर तपाईसँगै।